प्रियजन, मानिसहरूले जतिसुकै तपाईँलाई अपमान गरे पनि, कष्ट दिए पनि, तपाईँलाई गिराउन खोजे तापनि तपाईँ सच्चामा रहनुहोस्, तपाईँ सत्यतामा रहनुहोस्। किनभने रोमी 12:16 भन्छ, एकअर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। मैले भन्नु खोजेको, यदि बिरामीलाई हेरेर तपाईँ पनि त्यस्तै बन्न चाहनुहुन्छ भने तपाईँ पनि बिरामी हुनुहुन्छ। एउटा स्वस्थ भएको मान्छे बिरामीलाई हेरेर बिरामी बन्नु त यो मूर्खता हो, यो सरासर मूर्खता हो। त्यसै कारण तपाईँ सच्चा भएर बस्नुहोस्। अरूले भनेको कुरालाई बिल्कुल तपाईँ त्यसैलाई उल्टा जवाब दिएर उसँग लडाइँ गर्ने, अभिमानी देखाउने, अहङ्कारी गर्ने कहिले नहुनुहोस्। किन ऊ बिमार छ पहिल्यैबाट, त्यो बिरामीलाई, त्यो बिमारलाई आफूलाई बिमार बन्न नदिनुहोस्। तपाईँ सच्चाइमा रहनुहोस्, नम्रतामा रहनुहोस्, अहङ्कारी नबन्नुहोस्, मित्रतामा राख्नुहोस्, मिलेर बसौँ भनेर जहिले पनि सन्देश सिकाउनुहोस्। त्यसै कारण रोमी 12:16 भन्छ, नम्रहरूसँग सङ्गत गर। सङ्गत गर्नु पनि नम्रसँग, बिमारसँग होइन। आमेन।